युवाहरूले रोजेको। धराने जनता के भन्छ? टीका लिम्बूले भन्छ। धराने जनता के भन्छ? टीका लिम्बूले भन्छ। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। भोट केमा? सूर्यमा। धराने जनताले खोजेको, युवाहरूले रोजेको। धराने जनताले खोजेको, युवाहरूले रोजेको। धराने जनताले खोजेको, युवाहरूले रोजेको।
आकांक्षी नगर प्रमुखमा भए तापनि पार्टीको यो पछिल्लो निर्णयबाट मलाई नै अब यो प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा
प्रेस मिटमा बोलाउँदा त एउटा पत्रकार आउँदैन त।
पार्टीले अगाडि सारेपछि त्यसलाई मैले सहर्ष स्वीकार गर्दै म अहिले जनता माझमा आउने बाचा गरेर आएको छु। र यो आज हामी उम्मेदवारी दर्ताको क्रममा छौँ। निर्वाचन आयोगले दिएको समयभित्रै हामी यहाँ आइपुगेका छौँ। हामी एकदमै ठुलो तामझाम नगरिकन एउटा नीतिसहित ढङ्गले नेपालको निर्वाचन आयोगले तोकेको आचार संहितालाई पूर्ण रूपमा पालना गर्दै अत्यन्तै तपाईँको चाहिँ संयमित रूपमा विशुद्ध हामी एउटा झन्डा ब्यानर समेत नलिकन पार्टीको झन्डा, नेपालको राष्ट्रको झन्डा र चुनाव चिन्ह अङ्कित झन्डा केही मात्रामा लिएर आएका छौँ। र यो अहिले यो हाम्रो उम्मेदवारी विशेष गरेर यो लोकतन्त्रलाई संस्थागत गर्नुको निम्ति र जेनजी आन्दोलनले जुन अहिले यो नेपालमा राजनीतिक परिवर्तन ल्याएको छ र देशमा भएको सुशासनलाई प्रति जुन जेनजीहरूले पुस्ताले चाहिँ त्यसलाई यो सुशासन भएन भनेर उहाँहरूले जुन ढङ्गले चाहिँ एउटा आन्दोलन गरेको थियो र अहिलेको चाहिँ सत्ताको कार्यशैली ठिक भएन भन्ने उहाँहरूको चाहिँ जुन माग थियो, त्यो कुरालाई मैले व्यक्तिगत रूपमा एउटा उम्मेदवारको हैसियतले, नेपाली कङ्ग्रेसको नेताको हैसियतले र तपाईँको चाहिँ त्यो जेनजी मागको एउटालाई चाहिँ त्यसलाई चाहिँ अपनत्व गरेर त्यसको समेत प्रतिनिधित्व हुने गरी यो अहिले उम्मेदवारी दिन आएको छु। र म विचारको हिसाबले र मेरो यो विगतमा मैले गरेको न्यायिक आन्दोलनहरू, सामाजिक आन्दोलनहरू, सांस्कृतिक आन्दोलनहरू, यो भूगोलमा मैले खेलेको भूमिकाहरूले म एउटा यो क्षेत्र नम्बर 1 को साझा उम्मेदवारको रूपमा मैले आफूलाई के अरे उभ्याएको छु। किनभने हरेक जात जाति, भाषा भाषी, धर्मावलम्बीहरूको हक अधिकारलाई, पहिचानलाई, यहाँको तपाईँको चाहिँ जनताको चाहिँ जनअपेक्षा अनुसारको विकास समृद्धि, जनताको चाहिँ ले चाहेको सुशासन र तपाईँको सेवाका डेलिभरी गर्ने कुराहरूमा हरेक कालखण्डमा धरानको सन्दर्भमा र यो क्षेत्रमा को जनताले भोगेका समस्याहरूको सन्दर्भमा आवाज उठाउँदै आएको व्यक्ति र एकदम बहुप्रतीक्षित एउटा नेपाली कङ्ग्रेस पार्टीको एउटा उम्मेदवारको रूपमा म रहँदै आएको, पहिलो संविधान सभादेखिको एउटा चाहिँ आकाङ्क्षी उम्मेदवार, आज 64 सालमा समेत म आकाङ्क्षी उम्मेदवार रहेको मान्छे 82 सालमा आएर तपाईँको चाहिँ करिब करिब 28 वर्ष पछि नेपाली कङ्ग्रेसले एउटा युवा पुस्तालाई यो ठाउँमा उभ्याएको छ। म समग्र यो चाहिँ धरानको यो 27 वार्ड क्षेत्रको यो क्षेत्रको जनताको चाहिँ सेवाप्रति र जनताप्रति वफादार र एउटा इमान्दार सेवकको रूपमा म चाहिँ यो निर्वाचित भयो भने त्यो सेवकको रूपमा चाहिँ आफूलाई चाहिँ समर्पित गर्ने बाचाका साथ नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट चारथरी झन्डा अङ्कित मुनि रहेर नेपालको चन्द्र सूर्य झन्डालाई चाहिँ बोकेर र नेपाली कङ्ग्रेसको चाहिँ रुख चुनाव चिन्ह लिएर जनता माझमा आएको छु। र पहिलोपल्ट म यो जनताको एउटा जनतामा चाहिँ परीक्षणको रूपमा पनि म आएको हुनाले मैले विगतमा यो ठाउँमा आइपुग्दै गर्दाखेरि मैले एकदमै चाहिँ निम्न तहको चाहिँ सङ्घर्षहरू गर्दै आएको छु होइन। एउटा चाहिँ टोल तहको जिम्मेवारीहरू वहन गर्दै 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 तहगत जिम्मेवारीहरू वहन गर्दै विभिन्न समिति उपसमितिहरूको जिम्मेवारी एकदम इमान्दार, वफादार र चाहिँ सफलतापूर्वक सम्पन्न गर्दै विभिन्न चाहिँ सामाजिक धार्मिक सङ्घ संस्थाहरू, जातीय सङ्घ संस्थाहरू सबैमा मेरो एउटा नेतृत्वदायी भूमिकाहरू रहेको छ र यहाँको आम जनताको मन मस्तिष्कमा रहेको व्यक्ति यो सुजेन्द्र तामाङ, मलाई सुजेन्द्र गोले भनेर पनि चिन्दछ। सुजेन्द्र गोले तामाङ एउटा चिरपरिचित व्यक्ति भएको र जनताको एउटा चाहिँ पक्षमा जहिले पनि वकालत गर्ने व्यक्ति भएको हुनाले आफ्नो जित पनि सुनिश्चित रहेको भन्ने एउटा चाहिँ मेरो त्यो आत्मविश्वास पनि छ। र मैले विगतको यो जनताप्रति खेलेको भूमिकालाई अब पक्कै पनि जनताले नै मूल्याङ्कन गर्ने बेला आएको हुनाले हाम्रो चाहिँ जनताबाट अब म प्रति चाहिँ अब न्याय हुन्छ, पार्टीले त न्याय गरेकै छ, अब जनताले पनि न्याय गर्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र मैले टिकट प्राप्त गरेपछि मैले आफ्नो सञ्जालमा पोस्ट गरेको छु, जनताप्रति मैले कसम खाएको, शपथ खाएको छु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न र जनताको सेवामा हरपल समर्पित रहनेछु र मेरो निर्वाचित कार्यकालभरि जनताको घर दैलोमा रहेर यो ठाउँको चाहिँ विकास उन्नति प्रगतिको निम्ति म चाहिँ निरन्तर अहोरात्र लागिरहनेछु भनेर त्यहाँ कसम बाचा खाएको छु। आज हाम्रो यहाँ लोकप्रिय यहाँ सञ्चार माध्यम सञ्चारकर्मीहरूको बिचमा पनि यहाँहरूको माध्यमबाट पनि त्यो कसम शपथलाई म दोहोऱ्याउन चाहन्छु। म यो धरानको यो क्षेत्रको छोरा हो, आदिवासीको छोरा हो, म नेपालीको छोरा हो, त्यसकारण पनि म साझा उम्मेदवार हो। त्यसकारण म सबै आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बरा क्षेत्रका 1 देखि 5 का दाजुभाइ तथा दिदीबहिनीहरू र रामधुनी 6 र 7 का दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म यहाँ हार्दिक नमन गर्दै यसपटक नेपाली कङ्ग्रेसको उम्मेदवारमा रहेको म सुजेन्द्र तामाङलाई चुनाव चिन्ह रुखमा यहाँहरूको अमूल्य मतदान गरेर विजय गराइदिनु हुन म हार्दिक हार्दिक नमन आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
पार्टी फुटेको अवस्थामा चाहिँ सुजेन्द्र तामाङलाई चाहिँ बलिको बोको बनायो भन्ने कुरो छ नि, तपाईँको जित कसरी हुन्छ?
होइन, पार्टी फुटेको छैन, पार्टी फुटेको छैन। नेपाली कङ्ग्रेसको यो नियमित प्रक्रिया अन्तर्गत विशेष महाधिवेशन भएर नेतृत्व र चाहिँ नीतिहरू कार्यक्रमहरू हाम्रो परिवर्तन भएको हो, त्यो अनुरूप हामी आएका छौँ। पार्टी फुटेको छैन, हामी एक ढिक्का छौँ। अहिले तपाईँले यहाँ फुटेको भएदेखि यहाँ हेर्नुहोस् हामी कति जुटेर आएका छौँ।
पार्टी एक छौँ।
एकदम क्षण समय हिजो राति 2:15तिर मात्रै धरानको यो क्षेत्रको टिकट टुङ्गो लागेको हो। त्यसो बिहानको छोटो सूचनामा साथीहरू आइदिनु भएको छ। यहाँ चाहिँ यो धेरै हामी थुप्रै योग्य साथीहरू हुँदाहुँदै पनि हामी कम आकाङ्क्षीहरू थियौँ। त्यो कम आकाङ्क्षीहरूमध्ये यो अवसर मलाई प्राप्त भएको छ। यो भूगोलको आम जनतालाई मैले सेवा गर्ने यो अवसरको रूपमा मैले यसलाई ठानेको छु र मेरो यो जिन्दगीको जनता माझमा परीक्षण हुने, जनताको चाहिँ माझमा परीक्षण हुने यो पहिलो अवसर पनि हो र यो चाहिँ यो पक्कै पनि यहाँका मेरा आदरणीय जनसमुदायहरूले मलाई यो खेर फाल्न दिने हुने छैन। यो मेरो अवसरलाई पक्कै पनि एउटा तपाईँको चाहिँ सफलतामा परिणत गरिदिनु हुनेछ र उहाँहरूको सेवक बन्ने अवसर प्रदान गरिदिनुहुन्छ भन्ने पूर्ण पूर्ण विश्वास पनि मैले राखेको
सुजेन्द्र तामाङ आफूले भ्रष्टाचार गर्दिन भनिरहँदाखेरि तपाईँको नवनिर्वाचित भर्खरै गगन थापाजी हुनुहुन्छ, उहाँले त यसभन्दा अगाडि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्तिको लागि 14 करोडको उहाँलाई आरोप लागेको छ।
छु। त्यो चाहिँ सबै अब
त्यति मात्र नभइकन उहाँलाई मटन काजी भनेर बाख्राको काण्ड छ।
त्यो चाहिँ अब भन्ने कुराहरू मात्रै हो होइन।
त्यति मात्र होइन, भर्खरै तपाईँ निर्वाचन आयोगमा 52 करोड रुपियाँ दिएर चुनाव चिन्ह रुख लिएको भन्ने आरोप लागिरहेछ।
यो विषयमा चाहिँ होइन, त्यो विषयमा त निर्वाचन आयोग
कसरी तपाईँ शुद्ध हुनुहुन्छ? तपाईँ शुद्ध छु भन्दै तपाईँ पार्टी शुद्ध हुनुपर्ने होइन र?
स्वयंले त्यस्तो अफवाह फैलाउने व्यक्तिमाथि चाहिँ उजुर गरेर उहाँ चाहिँ अहिले हिरासतमा नियन्त्रणमा आइसकेको अवस्था छ। उहाँमाथि अनुसन्धान भइरहेको अवस्था छ। त्यसकारण यो सबै कुरा अफवाहको पछाडि हामी लाग्दैनौँ। तपाईँहरू जस्तो चौथो अङ्ग जिम्मेवार सञ्चार माध्यमले यस्ता कुराहरूमा लाग्नुभन्दा अब सही सत्य कुराहरूलाई सम्प्रेषण गरेर अब नेपाल बनाउने यो अभियान हो, नेपाललाई संस्थागत गर्ने अभियान हो।
झुटो भ्रमपूर्ण न्युजहरूको मिडियाकर्मीहरू लाग्नु भएन, यस्तो झुटो भ्रमपूर्ण न्युजको पछाडि।
हाम्रो राष्ट्रियता चाहिँ कमजोर भएको अवस्था छ। त्यसकारण यो राष्ट्रियताको लागि स्थापना कालदेखि लड्दै आएको यो पार्टीको एउटा चाहिँ कर्मठ उम्मेदवारको नाताले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो राष्ट्रलाई सबल सक्षम बनाउनुको निमित्त अब हामीले यस्ता चाहिँ झिना मसिना कुरामा लाग्नु हुँदैन। हाम्रो उद्देश्यतर्फ लक्ष्यतर्फ लाग्नुपर्छ। हामी मिलेर चाहिँ देश निर्माण गर्ने हो, बनाउने हो। म यति आग्रह गर्न चाहन्छु। धन्यवाद।
ल ओके ओके ओके।
अब यही तपाईँकै क्षेत्रबाट चाहिँ होइन, अर्को साम्पाङ, त्यसै गरी सूर्यबहादुर भट्टराईले पनि हाम्रो जित, मेरो जित सुनिश्चित छ भनेर उहाँहरूले भनिराख्नु भएको छ।
त्यही त प्रश्न। सुजेन्द्र तामाङ उठेको हो क्या? सुजेन्द्र गोले उठेको क्या? उहाँलाई कुरा गर्नु न।
उहाँहरू
होइन, उम्मेदवारहरूले अब सबैले त्यो राख्नु स्वाभाविक हो, तर मैले चाहिँ मेरो आफ्नो विभिन्न आधारहरू भएको कारणले गर्दा होइन, म निरन्तर यो ठाउँको, यो भूगोलको, यो माटोको मा चाहिँ कण कणमा म चाहिँ भिजेको मान्छे भएको, यहाँको जनजनको जनजिब्रोमा रहेको मान्छे भएको कारणले गर्दाखेरि पनि होइन मेरो जित चाहिँ सुनिश्चित छ। जनताले मलाई माया गर्नुहुनेछ, न्याय दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ।
पालो पालो पछाडि बोल्छु।
दाजु सुन्नु नि, सुन्नु।
अलिकति राम्रो गरिदिनु न।
विशेष गरेर जेनजी मुभमेन्टपछि अब नेपालको यो अहिलेको विद्यमान व्यवस्था, नेपालको अहिलेको चाहिँ विद्यमान संविधान, जसलाई चाहिँ हामीले तपाईँको चाहिँ ठुलो सङ्घर्ष र बलिदानबाट यो व्यवस्था ल्याएका थियौँ, यो संविधान ल्याएका थियौँ। दुई दुई पटक संविधान सभा सम्पन्न गरेर यसको अरबौँ ढुकुटी सम्पन्न सकेर चाहिँ यो संविधान निर्माण गरेको संविधान नै कोल्याप्स हुने हो कि राज्य नै कोल्याप्स हुने हो कि अवस्थामा होइन, हामी तपाईँको चाहिँ कुनै पनि हालतमा यो तोकिएको निर्वाचन समयमा हुनुपर्छ भन्ने कुरालाई चाहिँ अडानका साथ अगाडि सारेर निर्वाचनमा होमेका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको देशलाई यो अहिलेको राजनीतिक सङ्कटबाट मुक्त पार्नु हो र अहिले जुन संवैधानिक सङ्कटबाट देश अगाडि बढिरहेको छ, संवैधानिक सङ्कटबाट देशलाई चाहिँ बाहिर ल्याउनु हो र एउटा चाहिँ समृद्ध राष्ट्र बनाउनुको निम्ति एउटा सहज रूपमा राष्ट्र सञ्चालन गर्ने वातावरण बनाउनुको निम्ति र यहाँका आम नागरिकले होइन आफ्नो चाहिँ जीविकोपार्जन गर्ने कुराहरू, आफ्नो चाहिँ काम कारबाही गर्ने कुराहरू, आफ्नो हक अधिकारको सदुपयोग गर्ने कुराहरूलाई एकदम चाहिँ सुनिश्चित गर्ने उद्देश्यले समग्रमा देशमा भएको व्याप्त भ्रष्टाचारीलाई पूर्ण रूपमा तपाईँको चाहिँ अन्त्य गर्ने, सुशासन कायम गर्ने र चाहिँ देशले चाहिँ लिएको लक्ष्यलाई, विकासको लक्ष्यलाई चाहिँ पूर्ति गर्ने, देशलाई त्योतर्फ चाहिँ अगाडि बढाउने उद्देश्य अठोटका साथ मेरो उम्मेदवारी भयो हो।
अब यहाँले उम्मेदवारी दिइरहँदाखेरि आफ्नो जित कतिको सुनिश्चित देखिराख्नु भएको छ? नेपाली काङ्ग्रेसको कतिको जित हुन्छ?
मैले अघि पनि भने नेपाली कङ्ग्रेसको अब मैले अघि पनि भने म आफै पनि एउटा पार्टी स्वयं पनि एउटा चाहिँ एउटा ऐतिहासिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो।
कसरी?
यसले तपाईँको चाहिँ आफ्नो स्थापना कालदेखि स्वतन्त्रताको लागि, देशमा प्रजातन्त्रको लागि, नागरिकको हक अधिकारको निम्ति बलिदानीपूर्ण सङ्घर्ष गर्दै आएको हो र नेपाली कङ्ग्रेसको यो अथक सङ्घर्षको कारणले गर्दा अहिलेसम्म यो व्यवस्थाको चाहिँ आउनमा सफल भएको छ। त्यो पार्टीकै रूपमा पनि पार्टीलाई नै को कामलाई पनि मूल्याङ्कन गर्ने हो भनेदेखि त्यो पार्टीकै कारणले पनि एउटा चाहिँ जित निश्चित छ भने म व्यक्ति स्वयंको कारण मैले आफूलाई एकदम सक्षम उम्मेदवारको रूपमा आफूलाई उभ्याएको छु। किनभने म जनतामा म उम्मेदवार भइन होला, जनताको आधिकारिक प्रतिनिधि भइन होला, तर राजनीतिक दलको भूमिका निर्वाह गर्दै गर्दा र विभिन्न सामाजिक, राजनीतिक, सांस्कृतिक, जातीय सङ्घ सङ्गठनहरूको चाहिँ मैले नेतृत्व गर्दै गर्दाखेरि यहाँका हरेक तपाईँको चाहिँ जनताको एउटा न्यायपूर्ण तपाईँको न्यायोचित चाहिँ निर्णयहरू गर्ने कुराहरूमा अथवा आफ्नो भूमिका निर्वाह गर्ने कुरामा चाहिँ मैले कुनै कसर बाँकी नराखेको हुनाले म सबै यहाँको चाहिँ यो आदिवासी बाहुल्य जनजातिहरूको बाहुल्य रहेको सहरको आदिवासी जनजातिहरूको हक अधिकारको लागि लडेको मान्छे, म स्वयं मेरो चाहिँ जाति संस्था नेपाल तामाङ हेदुङको सङ्गठनको चाहिँ तपाईँको चाहिँ केन्द्रीय तहको नेतृत्वमा रहेर अनवरत काम गरिरहेको मान्छे, म विभिन्न यहाँ चाहिँ अब धार्मिक सङ्घ संस्थामा रहेर काम गरेको मान्छे, मैले लामो समय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेर त्यहाँको मैले सेवा मात्रै गरिनँ, त्यहाँको कर्मचारी सङ्गठनको अध्यक्ष भएर त्यो भित्रको त्यहाँ भएका व्यथिति अन्त्यको निम्ति पटक पटक आन्दोलन सङ्घर्ष गरेको मान्छे र मेरो आन्दोलन र सङ्गठनको कारणले त्यहाँनिर भ्रष्टाचार गर्ने त्यो तत्कालीन पदाधिकारीहरू अहिले पनि अख्तियारबाट चाहिँ कारबाहीमा परेर निलम्बन भइरहेको अवस्थाहरू छ। त्यसकारण यो उसमा चाहिँ मैले निरन्तर खबरदारी गर्दै आएको, धरानको सन्दर्भमा कर वृद्धि कुरा भएको समयमा होस् या तपाईँको चाहिँ खानेपानीको चाहिँ समस्याहरू भएको अवस्थामा होस्, यहाँका चाहिँ।